कसलाई खोज्नुभयो सर?
यहाँ विजय दाई र सुनिता भाउजू बस्नुहुन्थ्यो नि, कहाँ हुनुहुन्छ उहाँहरू?
खै सर, हामीलाई त थाहा छैन, हामी आउँदा त खाली नै थियो।
आज बल्ल मैले सोचेको जस्तो बाबा पाएँ। यो ड्रेस तिमीलाई एकदमै सुहाएको छ।
अब त तिम्रो म प्रति कुनै गुनासो छैन होला नि। भित्र आऊ भन्दिनौ।
आऊ न, यसमा पनि सोधिराख्नुपर्छ र।
सुमी, विजय दाई, सुनिता भाउजू र पिङ्की कहाँ छन्? म उहाँहरूको क्वार्टरमा गएको थिएँ, त्यहाँ त अर्कै मान्छे बस्दो रहेछ। अनि विक्की, हेरी, हेम कहाँ छन्?
त्यही त हेर न, तिमी ट्रेनिङमा गएपछि मलाई पनि पोखराबाट मामा लिन आउनुभयो। म 5-6 महिना त्यहीँ बसेँ। म फर्केर आउँदाखेरि क्वार्टरमा दाजु भाउजू हुनुहुन्न थियो। फेरि कोठामा बिक्की र हेरीहरू पनि थिएनन्। मैले उनीहरूलाई धेरै खोजेँ तर भेट्नै सकिनँ।
हेर न सुमी, जुन देउता जस्तो दाजु भाउजूले मलाई यो समाजमा एउटा असल मान्छे भएर बाँचोस् भन्ने चाहनुहुन्थ्यो, तर त्यही दाजु भाउजूलाई आज म पुलिस अफसर भएर आएको देखाउन सकिनँ।
अब तिमी आइहाल्यौ, हामी दुवैजना भएर उहाँहरूलाई खोज्नुपर्छ।
यो ब्याङ्क कसरी लुटियो?
हामीलाई पेस्तोल देखाएर सबै पैसा लुटेर लगे सर।
यसको मतलब यो लुटपाट पनि त्यही दादा समूहको ग्रुपले गरेको हुनुपर्छ सर।
दादा? को दादा?
दादा यो सहरको खुङखार गुन्डा हो सर, जसको इसारामा यस्ता ठुला ठुला लुटपाटहरू भइरहेको छ सर।
खुङखार गुन्डा? कहाँ बस्छ यो दादा?
त्यो दादा भन्ने अपराधी कहाँ बस्छ र को हो भन्ने कुरा थाहा पाएको भए पुलिसले उसलाई उहिले नै गिरफ्तार गरिसक्थ्यो। इन्सपेक्टर, यदि उसले हामीलाई यस्तै गरेर चुनौती दिइराख्ने हो भने एक दिन हाम्रो इज्जत र प्रतिष्ठामा आँच आउन सक्छ।
होइन सर, म हाम्रो पुलिस डिपार्टमेन्टको प्रतिष्ठामा आँच आउन दिने छैन। यसलाई म सम्हाल्ने छु। त्यो अपराधी विरुद्ध मलाई एउटा सानो क्लु मात्र दिनुहोस्, म त्यसको नामो निशान मेटाइदिन्छु।
सुनेको छु त्यो दादाको बाग बजारमा एउटा जुवा घर छ रे। ऊ त्यहाँ कहिलेकाहीँ आउने जाने गर्छ रे।
दादा मैले 5 लाख दिइसकेँ दादा, अर्को 5 लाख छैन दादा मसँग।
साला काला बजारी, खुरुक्क 5 लाख दिन्छस् कि तेरो टाउको फुटाइदिउ?
छैन हजुर।
छैन भन्छस्? दिन्छस् कि दिँदैनस्? दिन्छस् कि दिँदैनस्? साला
साला सहरको डन, बैंक रोबरी गर्ने दादा चाहिँ होइनस्?
म दादा होइन सर, म दादा होइन।
त्यसो भए को हो दादा भन्?
मलाई थाहा छैन सर।
थाहा छैन तँलाई?
थाहा छैन।
साले भन्, दादा को हो?
मलाई थाहा छैन सर।
थाहा छैन?
मलाई थाहा छैन। थाहा छैन सर, थाहा छैन सर।
भन्। भन्, थाहा छैन? हेर, अकालमै मर्न नखोज। भन दादा को हो?
मलाई थाहा छैन भनेको सर।
भन, भन दादा कहाँ छ?
थाहा छैन सर, मलाई थाहा छैन।
हेर, अहिले पनि भनिदिए, यसपछिको गोली तेरो नलीमा होइन, तेरो खोपडीमा हानिदिन्छु। भन दादा को हो?
भन्छु, भन्छु।
तिम्रो मनभित्रको स्तब्धता म महसुस गर्छु। मलाई थाहा छ आज मलाई यो हुलियामा देखेर तिमी हैरान भइरहेका होला। र तिमी मात्र किन, तिम्रो ठाउँमा आज जो कोही भइदिएको भए पनि आज हालत तिम्रो जस्तै हुन्थ्यो। र मलाई यो पनि थाहा छ कि आज मलाई यो परिस्थितिमा देखेर तिमीभित्र सयौं प्रश्नहरू एकपछि अर्को गर्दै उब्जिरहेका होलान्। तर तिम्रो एक एक प्रश्नको जवाफ मसँग छ बाबा, मसँग छ।
यो सब कसरी भयो? मलाई एउटा दादाबाट सज्जन मान्छे बनाउने देवता आज आफै दादा कसरी बन्यो? एउटा इमान्दार पुलिस अफसर, कानुनको रक्षक आज भक्षक कसरी भयो?
परिस्थिति र भाग्य पनि बडो जटिल हुँदो रहेछ। अब तिमीलाई फुटबलको खेल त थाहा नै होला। हाफ टाइम पछि फुटबलमा यताको टिम उता र उताको टिम यता हुने गर्छ। साइड चेन्ज हुन्छ, तर खेलाडी उही नै रहन्छ। अब यसलाई तिमी जीवनको मोड सम्झ या भाग्यको खेल। हिजोसम्म जुन गोल पोस्ट म रक्षा गरिरहेको थिएँ त्यसमा गोल हान्ने प्रयास तिमी गरिरहेका थियौ, र आज जुन गोल पोस्ट तिमी रक्षा गरिरहेको छौ त्यसमा गोल हान्ने प्रयास म गरिरहेको छु। फरक यति मात्रै हो कि हिजो तिमी हजारौंमा खेल्थ्यौ भने म आज लाखौंमा खेलिरहेको छु।
तर किन? म तपाईँलाई धेरै प्रश्न सोध्दिनँ, म तपाईँलाई एउटा प्रश्न मात्र सोध्छु। तपाईँको जिन्दगीमा यस्तो के बाध्यता आयो? तपाईँ एउटा नामो दादा हुनुभयो।
मलाई याद छ बाबा, एक दिन तिमीले मलाई भनेका थियौ यो समाजमा बाँच्नको लागि सोझो र इमान्दार भएर होइन, बेइमान भएर बाँच्नुपर्छ भनेर। त्यति बेला मलाई तिम्रो भनाइ गलत लागेको थियो, तर होइन रहेछ, तिमीले सही बोलेका रहेछौ। यो जिन्दगीमा गर्वका साथ बाँच्नको लागि मान्छे बेइमानै हुनुपर्दो रहेछ। मैले तिमीलाई पुलिस ट्रेनिङको लागि पठाएको 6 महिनापछि हामी हाम्रो बिहेको 6 वर्ष बितेको सुखद उपलक्ष्यमा एउटा पार्टी मनाइरहेका थियौँ।
योभन्दा अगाडि बढिस् भने तेरो छोरीलाई घाँटी च्यापेर मारिदिन्छु।
तेरो दुश्मनी मसँग छ, मेरो छोरीलाई छोडिदे।
तँलाई मात्र होइन, आज तेरो सारा परिवारलाई सखा बनाइदिन्छु।
पिङ्की! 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 पिङ्की!
सुनिता, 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 पिङ्की, सुनिता, सुनिता, पिङ्की, सुनिता, छोरी, सुनिता।
यो मनसँग त्यो मनको नाता जोनी जोनीको हो यो, सयौँ जोनीको हो, जोनी जोनीको हो यो, सयौँ जोनीको हो।
फुलिदिन्छ फुल सरी हाम्रो मायाको सिलसिला।
धड्किदिन्छ मुटुभरि चोखो प्रीतिको यो सिलसिला।
ओ फुलिदिन्छ फुल सरी हाम्रो मायाको यो सिलसिला।
त्यो चाहिँ के हो नि त्यो?
LEMON lemon, lemon माने कागती, त्यसको रस कागती, धेरै तागती भने त्यही हो।
हो कागती, कति सानो सानो कागती, हाम्रो अमेरिकामा यत्रो यत्रो ठुलो ठुलो कागती हुने हेर।
ज्वाइँ साहब।
खै के यस्तै उद्योग फर्स्ट हुँदो रहेछ बा।
कहाँ पुग्छ दावा?
The Jungle Man.
लागि लागि मेरो यो चोखो माया तिम्रै लागि।
मैमोरीलाई लिन परदेशी आउँछ रे, ओ मैमोरीलाई लिन परदेशी आउँछ रे।
कलकत्ते खाइयो केस मेरो बाइयो टेबलमा ऐना छ।
कतै खाइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ।
मङ्सिरमा जाडो छ, वैशाखमा लगाउला।
इसारामा कुरा गरे इसारा नै काफी हुन्छ, पिरतीमा चाँद।
तपाईँको दिमाग त ठिक छ डिएसपी साहेब। जोजोले पिङ्की र सुनिताको हत्या कसरी गर्न सक्छ? ऊ त अहिले जेलमा छ।
होइन सर, मेरै आँखा अगाडि जोजोले मेरो श्रीमती र मेरो छोरीको निर्ममतापूर्वक हत्या गरेर गयो सर। मलाई त लाग्छ सर, हाम्रै पुलिस डिपार्टमेन्टभित्र मेरो कोही दुश्मन छ र म माथि ठुलो षड्यन्त्र गरिरहेको छ सर।
डिएसपी साहेब, तपाईँ यसो भनेर म माथि अप्रत्यक्ष रूपमा आरोप लगाउँदै हुनुहुन्छ, किनकि मेरो जेलमा जति पनि कैदीहरू छन् सबै मेरो निगरानीमा छन् र म मेरो ड्युटी इमान्दारीका साथ निभाउँछु। सर, सरलाई मेरो ड्युटीमाथि कुनै शङ्का छ?
नो डिएसपी।
होइन सर, यो सब झुट हो। जोजोले हाम्रो डिपार्टमेन्टलाई नै धोका दिइरहेको छ।
डिएसपी विजय, तपाईँ जस्तो पुलिस अफसर भएर यस्तो पागल जस्तो कुरा गर्न सुहाउँदैन। तपाईँ आफ्नै पुलिस डिपार्टमेन्टको कमजोरी देखाउँदै हुनुहुन्छ।
होइन सर, माफी चाहन्छु सर, तर हाम्रो पुलिस डिपार्टमेन्टभित्र यस्ता धमिराहरू छन् जसले सम्पूर्ण पुलिस फोर्सलाई नै खोक्रो बनाउँदैछन् सर।
तपाईँ कस्तो वाहियात कुरा गर्दै हुनुहुन्छ। पुलिसको वर्दी लगाएर पुलिस डिपार्टमेन्टलाई नै बदनाम गर्न खोज्दै हुनुहुन्छ तपाईँ। तपाईँलाई कसैमाथि शङ्का छ भने भन्नुहोस्, को हो त्यो व्यक्ति जसले सम्पूर्ण पुलिस फोर्सलाई नै बदनाम गर्न खोज्दैछ?
एउटा कुरा चाहिँ नि पक्का छ सर, जुन दिन जोजोसँग साँठगाँठ गरेर हामीलाई धोका दिने व्यक्तिलाई म समात्छु, त्यो दिन त्यसलाई स्वयं भगवानले पनि मबाट बचाउन सक्दैन। मैले न्याय माग्न पुलिस फोर्स लगायत धेरै ठाउँमा गएँ, अदालतको ढोका पनि ठकठकाउन गएँ, तर त्यो ढोका पनि मेरो लागि बन्द रह्यो। त्यसपछि मैले कहीँ पनि न्याय पाइनँ र मलाई लाग्यो जुन कानुनले मलाई न्याय दिन सक्दैन त्यो कानुनको नक्कल भएर बस्नुभन्दा नबस्नु बेस। त्यसपछि मैले राजीनामा दिएँ र मैले निर्णय गरेँ कि कानुनलाई आफ्नो हातमा लिएर जोजोसँग बदला लिन्छु भनेर। र एक दिन म जोजोसँग बदला लिनको लागि म जेलमा पुगेँ।
जबसम्म यो डिएसपी यो जेलमा छ तबसम्म तिमीलाई केही हुँदैन जोजो। तिमीले चाहेको जस्तै हुन्छ जोजो। अब हेर न, मैले नै तिमीलाई यहाँबाट भगाएर पठाएँ र तिमीले त्यो विजयको शाखा सन्तानलाई सखाप पारिदियो।
तर त्यो साला डिएसपी बाँच्यो।
बाँचेर के भयो जोजो? त्यो सालेको त जागिर पनि गयो। त्यो त आफ्नो परिवारको बिलौनामा रुँदै कराउँदै सडकमा पागल कुकुर जस्तै हिँडिरहेको होला।
आखिर मेरो अनुमान सही निस्क्यो। पुलिस डिपार्टमेन्टभित्रको धमिरा तै रहेछस्। मेरो सुखी परिवारलाई सखाप पारेर मेरो जिन्दगी बर्बाद पारिस् तैँले। म तँलाई छाड्दिनँ।
चालिसै
चालिसे त के, स्वयं भगवानलाई बोलाइस् भने पनि म तँलाई छाड्दिनँ। साले हत्यारा।
विजय दाइ, के भयो? के भयो दाइ?
मलाई गोली लागेको छ।
दाइ,
मेरो पछाडि पुलिसहरू आइरहेका छन्।
हेम, हेम, तपाईँ भाग्नुहोस् दाइ, तपाईँ भागिहाल्नुहोस् दाइ।
दाइ तपाईँ भाग्नुहोस्।
भाग्नुहोस् दाइ, तपाईँ भाग्नुहोस् दाइ।
र यसरी आफूलाई सम्मानित ठान्ने कानुनले तिम्रो साथीहरूको पनि ज्यान लियो। मलाई मेरो श्रीमती र छोरीको चिताको आगोले पोलिरहेको थियो। जो जो र डिएसपी चालिसेसँग लड्नको लागि मलाई पैसाको आवश्यकता पर्थ्यो। त्यसैले मैले ब्याङ्क लुट्ने र काला बजारीहरूसँग पैसा उसुल्ने काम गर्न थालेँ। र यसरी म एउटा इमान्दार पुलिस अफिसरबाट एउटा दादा भएँ। अब म तिमीलाई एउटा प्रश्न गर्न चाहन्छु। यदि तिमी मेरो ठाउँमा भइदिएको भए तिमीले के गर्थ्यौ? छैन तिमीसँग जवाफ। जवाफ म तिमीलाई दिन्छु। जब इमान्दार मान्छेको इमान्दारिता डगमगाउँछ तब संसारको कुनै पनि शक्ति उसको अगाडि फितलो लाग्छ। तिम्रो पोसाक या तिम्रो पुलिस डिपार्टमेन्टको हतियारले जो जोलाई मार्नबाट मलाई रोक्न सक्दैन।
जो जोलाई म सजाय दिलाउँछु।
इन्सपेक्टर, यो दुस्साहस कहिले पनि नगर्नु। जो जो मेरो अपराधी हो र केवल मलाई हक छ उसलाई सजाय दिनको लागि। यदि तिमी या तिम्रो पुलिस डिपार्टमेन्टले जो जोलाई सजाय दिने प्रयास गर्यो भने म सम्पूर्ण पुलिस डिपार्टमेन्ट उथल पुथल पारिदिन्छु। यो दादाको कसम भयो।
पैसा दिएन, मार्दे सालेलाई। तैँले मेरो देवी जस्तो भाउजू र अबोध बालिकाको हत्या गरेर आफ्नो काललाई निम्त्याइस्। साले म तँलाई छोड्दिनँ। छोड, छोड्दे मलाई, छोड।
तैले जेलभित्र बसेर खेल्ने खेल खतम। त खेर गइस, तँलाई म छोड्दिन। I kill you.
मलाई थाहा थिएन बाबा, त यति कमजोर भइसकिस्, बन्दुकको सहारा बिना लड्न नसक्ने भइस्। Come on, come on, shoot me, shoot me!
Inspector, inspector, यो तिमी के गर्दैछौ? तिमी पागल त भएनौ?
हो, म पागल भएको छु डिएसपी, म पागल भएको छु। मेरो देवी जस्तो भाउजूको हत्याको खबर सुनेर म पागल भएको छु।
हे इन्सपेक्टर, रोक रोक! कानुनलाई आफ्नो हातमा नले, नत्र म बाध्य भएर तँलाई सुट गरिदिन्छु।
कानुन तिम्रो बाउको जागिर होइन डिएसपी, र मैले कानुनलाई हातमा लिएको छैन। यसले कानुनका केही भ्रष्ट अफिसरसँग मिलेर मेरो देवी जस्तो भाउजू र अबोध बालिकाको हत्या गरेको छ। म यसलाई छोड्दिनँ।
कुनै सबुत छ तिमीसँग? सबुत छ कुनै? जाऊ, पहिला सबुत लिएर आऊ, सबुत लिएर आऊ, जाऊ पहिला।
म सबुत लिएर आउँछु डिएसपी। जोजो, तैँले त कानुनको आँखामा धुलो छरिस छरिस, तर मेरो आँखामा धुलो छर्न सक्दैनस्। म तँलाई हत्याको आरोपमा जन्म कैद गराउने छु।
सरी जोजो, म आउन ढिला भयो, तर तिमी चिन्ता नगर, म त्यो इन्सपेक्टरलाई ठिक पार्नेछु।
समयले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ। इमान्दार पुलिस अफिसर विजय दाई दादागिरीको डन हुनुहोला भन्ने कुरा कसलाई थाहा थियो र?
मेरो दिमागले त केही काम गरिरहेको छैन।
मलाई सडकबाट उठाएर आज यो पोजिसनमा ल्याउनु भयो। म उहाँलाई नै गएर कसरी एरेस्ट गरौँ? फेरि यो परिस्थिति आउँछ भन्ने कुरा थाहा भएको भए म कहिले पनि पुलिस इन्सपेक्टर बन्ने थिइनँ। उहाँको आशीर्वाद आज मेरो लागि अभिशाप बनेको छ। भगवानले कस्तो परीक्षा लिएको।
भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडौँ न घर बार। धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडौँ न घर बार।
भेटैमा भयो सोल्टी ज्यू, राम्रै छ समाचार। धरान धनकुटा भेडेटार, सोल्टी ज्यू हुन्न है घर। धरान धनकुटा भेडेटार, सोल्टी ज्यू हुन्न है घर।
बुढा सुब्बा म्युजिकको प्रस्तुति बेस्ट अफ झरना थापा
को कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो। ओ मै मोरीलाई लिन परदेशी आउँछ रे।
बजारमा उपलब्ध छ।
भुल भए माफी हुन्छ, इसारामा कुरा गरे इसारा नै काफी हुन्छ। पिरतीमा चाङ चुने भुल भए माफी हुन्छ। आउन मलाई सम्हाल, आउन मलाई अँगाल। Don't let me down.
तपाईँको साङ्गीतिक बजारमा चर्चित audio centre Budhasubba music centre, Khechapokhari, new road, Kathmandu. तपाईँको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा VCD, MP3 र DVD र तपाईँलाई मनपर्ने हिन्दी फिल्म र अंग्रेजी फिल्महरूको सम्पूर्ण DVD, VCD र MP3 को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एउटै अडियो हाउस भित्र। Budhasubba music centre, Khechapokhari, new road, Kathmandu. तपाईँको साङ्गीतिक तिर्सना हाम्रो चाहना, तपाईँको सन्तुष्टि हाम्रो सफलता। Budhasubba music centre, new road, Kathmandu.
नरे, कसले काट्यो तेरो हात?
वर्दी लगाएर देशको कानुनको रक्षा गर्ने कसम खाएको एउटा पुलिस अफिसर आज त जस्तो भक्षक हुन्छ भने जसको पनि हालत यही नै हुन्छ।
विजय दाई, अगाडि बढ्ने प्रयत्न नगर्नुहोस्। म हुँदाहुँदै तपाईँ जोजोको हत्या गर्न सक्नुहुन्न।
आज दुनियाँको कुनै पनि शक्तिले यसलाई मबाट बचाउन सक्दैन। तिमी हामी बिच नआऊ भाइ।
नै दाइ नै, अपराधीलाई सजाय दिने काम कानुनको हो, तपाईँको होइन।
कानुन, त्यो कानुनको कुरा गर्छौ तिमी जसको हिजोसम्म एउटा वफादार रक्षक म थिएँ। म त्यो कानुनको कुरा गर्छौ तिमी जसले मेरो एउटा सुखी परिवारलाई तहस नहस पारेर मेरो सम्पूर्ण जिन्दगीलाई परिवर्तन गरिदिएको छ। त्यो कानुनको कुरा गर्छौ तिमी?
वाह दाइ वाह, हिजोसम्म तपाईँ आफै भन्नुहुन्थ्यो कानुनभन्दा माथि कोही पनि हुन्न भनेर। आज म यो पुलिसको वर्दी लगाएर तपाईँले कानुनको सीमाभन्दा माथि जान दिन्न दाइ।
होइन भाइ, होइन, यसलाई कानुनले होइन, यसलाई सजाय म दिन्छु। म
नै दाइ, म तपाईँलाई कानुनको सीमा नाग्नु दिन्न।
होइन भाइ, हट!
दाइ, दाइ,
दाइ, दाइ,
दाइ यो के गर्नु भएको दाइ?
होइन भाइ, होइन, म त आज खुसी छु, मेरो उद्देश्य पुरा भयो। तर एउटा कुरा तिमीले हमेसा दिमागमा राख्नु, मान्छेले आफ्नो इच्छाले दादागिरी गर्दैन, समाज र परिस्थितिले उसलाई दादागिरी गर्न बाध्य तुलाउँछ।
नाइ दाइ, दाइ, दाइ मलाई अनाथ बनाएर नजानुहोस् दाइ, दाइ मलाई एक्लै छोडेर नजानुहोस् दाइ।
होइन मेरो भाइ, होइन, होइन मेरो भाइ, तिमीले हमेसा एउटा कुरा याद राख्नु, तिमीले आफ्नो जिम्मेवारी र कर्तव्यबाट कहिले नपन्छिनु। र जुन तिम्रो यो वर्दीको शान छ, त्यो शान हमेसा राखिरहनु। मलाई पिङ्की र सुनितालाई भेट्न जान देऊ।
नाइ दाइ, नाइ दाइ, मलाई छोडेर नजानुहोस् दाइ, दाइ, दाइ।
कुन फुलको लिने होला